सबैलाई कुटिन्। हो दर्शकवृन्दहरू, जब भुन्टी हराएको थाहा पाएपछि भने सुकमाया एकदम आवेगमा आएकी छन् र एकदम रिसाएकी छन् सबैसँग। अनि उनी भने जसरी पनि अब भूपेन्द्रको घर गएर अब तिनीहरूलाई ठेगान लाउनु पर्छ, तिनैका कारणले हो यस्तो भुन्टीलाई घरबाट बाहिर निस्किन बाध्य परेको भनेर सुकमाया भने अब भने घरबाट बाहिर निस्किसकेकी छन् र उनी भने घरबाट बाहिर निस्केर पहिला डाइरेक्ट भने भूपेन्द्रको घर गएकी छन्। हो दर्शकवृन्दहरू, भूपेन्द्रको घर गएर भने भूपेन्द्रलाई डाइरेक्ट भेटेर धम्काउने थर्काउने काम गरेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब जसरी पनि भुन्टीलाई कहाँ लैस, कुन ठाउँमा लैस, तेरै कारणले गर्दा यस्तो हरकत भएको, जसरी पनि भुन्टी कहाँ छ भन्ने भए भन्, नै भने तँलाई मैले बिरामी नसिरामी तँलाई ठेगान लगाउँछु भनेर धम्की दिएको दृश्य हामीले देख्न सकिन्छ। र भूपेन्द्र भने बिरामी भएको कारणले उसलाई भने खासै कुटपिट चाहिँ गरेकी थिएनन्, तर धम्की दिएकी थिइन्। भूपेन्द्र भने पहिलेदेखि पागल जस्तो भइसकेको थियो भुन्टीले छोडेर गई भनेर। जसरी पनि भुन्टीलाई श्रेया र जेरी भाउजूले नराम्रो भिडियोहरू अरू केटासँग लागेको, रात बिताएको भनेर झुटा आरोपहरू लगाएर झुटा भिडियोहरू देखाएका थिए। जेरीले झुटा आरोप लगाएर भूपेन्द्रको अगाडि त्यो भद्रले बिरामी भएको बेलामा बोकेको भिडियो देखाएर उनीहरूले हेर्नु त तपाईँकी बुढी भुन्टीले यसरी यो केटासँग गएकी छ, यसलाई माया गर्छ, यसले एक रात बिताई भनेर झुटा आरोपहरू लगाएर भूपेन्द्रलाई पनि भुन्टीप्रति हेर्ने दृष्टिकोण चेन्ज गराएकी छन् र भूपेन्द्रले पनि भुन्टीलाई घृणा गरेको दृश्य पनि हामीले देख्न सकिन्छ। र त्यो सबै कुरा भने सुकमायाले नाटकीय शैली सबै थाहा पाएपछि भने जेरी र श्रेयालाई कुटेकी छन् र किन घरबाट निकाल्यौ तिमीहरूले, कहाँ छ भुन्टी, कहाँ लगेर राखेछौ भनेर सोधेकी छन्। र सोधिसकेपछि भने उनले भने नबताइसकेपछि उनीहरूलाई कुटेको दृश्य पनि हामीले देख्न सकिन्छ। कुटेर अनुहारभरि रगताम्मे बनाएकी छन्। हो दर्शकवृन्दहरू, यसरी भुन्टीलाई बेपत्ता पारेर श्रेया र जेरीले अब के गर्लान्, अब उल्टै उनीहरूले पनि खोजिरहेका छन् र भुन्टीलाई जसरी पनि भूपेन्द्रबाट डिभोर्स गराउनु पर्छ भनेर विभिन्न चलखेलहरू खेलिरहेका छन् र भुन्टीलाई अपहरण गर्ने अनि केटाहरू लगाएर गुन्डाहरू लगाएर जसरी पनि भुन्टी र भूपेन्द्रको डिभोर्स गराउने र भूपेन्द्रको नाममा भएको सबै प्रोपर्टी र सम्पत्ति जति श्रेया भाउजूको नाममा गराउने अनि त्यसपछि जेरीको बिहे गराइदिने भन्ने प्लान गरेका कारणले गर्दा भुन्टी भने घरबाट बाहिरिएकी छन् र भुन्टीलाई पहिले नै बाँधेर जबरजस्ती डिभोर्स गर्न खोज्दा भुन्टीले डिभोर्स गराउँछु भनेर बहाना बनाएर उनी दुवैलाई कुटेर भुन्टी भने घरबाट बाहिर निस्केकी थिइन्। हो दर्शकवृन्दहरू, यसरी भुवन र टोकले पनि भुन्टी खोज्न विभिन्न ठाउँहरू डुलिरहेका छन् र प्रहरीहरूलाई पनि खबर गरिसकेका छन् र सामाजिक सञ्जाल न्युजहरूमा पनि खबर गरिसकेका छन्। न्युजको माध्यमबाट सुकमायाले थाहा पाइसकेपछि, सुकमायाको बुढाले बताइसकेपछि, भिडियो देखाइसकेपछि न्युजको सुकमाया भने यस्तो एक्सन लिएकी छन् र अब भने जेरी र श्रेयालाई छोड्नेवाला पनि छैनन्, कुनै हालतमा उनीहरूलाई माफ दिनेवाला पनि छैनन्। हो दर्शकवृन्दहरू, पहिला पनि जेरीको चक्करमा भूपेन्द्र लागेका थिए र त्यही कारणले गर्दा विभिन्न आरोपहरू भुन्टीलाई लगाएर जसरी पनि डिभोर्स दिन खोजेका थिए। टोकलेले भुँडी बोकेको भनेर आफ्नै दाइलाई यस्तो आरोप लगाएका थिए र डिभोर्स गर्न खोजेका थिए र भुन्टी भने घरबाट निकालिसकेपछि भुन्टी भने हाम फाल्न खोजेकी थिइन्। हाम फाल्न खोजेको बेला भने टोकलेले बचाएका थिए। टोकलेले पनि भुन्टीलाई खोज्न गएको बेला पनि पहिला यस्तै गरी भुन्टीले हाम फालेकी छ, पक्कै पनि अहिले पनि हाम फाल्छ भनेर भुवनलाई भनेकी छन्। तर भुवनले भने भुन्टी यति छैन, यति चाँडो यस्तो निर्णय गर्दै गर्दिनन् भनेर सम्झाएको दृश्य देख्न सकिन्छ भने उता भद्रको पछि पछि भने जेरी पनि लागेकी छन्। जेरीले भने भद्रलाई शङ्का गरिरहेकी छन्। भद्रले पक्कै पनि पहिला पनि त्यसरी लगेर एक रात बितायो, पक्कै पनि यसले एक कोठामा लुकाएर राखेको छ भनेर भद्रको पछि पछि लुकी लुकी गएकी छन्। तर भने भद्रले अचानक टोकलेलाई फोन गरेर त्यो भुन्टीलाई भेटाउनु भयो भनिसकेपछि भने जेरी भने ए यसले पक्कै पनि योसँग छैन, भएको भए यसरी फोन गरेर सोध्थेन, पक्कै पनि अब म यहाँबाट जानुपर्छ, अन्तै नै खोज्नुपर्छ जसरी पनि भनेर जेरी भने फर्किएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, उता भने भूमिकाको डिभोर्स हुने सम्भावना भएको छ। भूमिकाको बुढाले अब भूमिका माइतबाट आउन नमानेको, रोएको कराएको देखिसकेपछि उसका बुवा आमाले पनि पक्कै पनि आमाले पक्कै पनि भुन्टीलाई केही समस्या परेको छ, बिहे गरेर जिँदा खुसी भएर हाँसेर गएकी थिए, अहिले माइतबाट घर जान मानेकी छैन, रोएकी छ भन्दा बुवाले सपोर्ट गरेका छैनन्। तैँले दिएको होइन, तैँले हतार हतार गरेर बिहा गरेर दिएको होइन, धार चाहिँ बिस्तारै बिहा सोचेर बुझेर गरेर बिहा गरौँला भन्दा तैँले जसरी पनि बिहा गर्ने अस्ट्रेलिया जान पाउँछ भनेर दिएको होइन भनेको हुन्छ। र भूमिका भने घर फकाइ फुलाइ गरेर गएकी हुन्छ। तर बाटोमा भने मोहनले मैले तेरो सबै कुराहरू थाहा पाएँ, तँ पहिलाका केटासँग यस्तै लगाएको छस् भन्ने कुरा पनि सबै थाहा भयो भनेर भनेपछि भने अब म कुनै हालतमा घर जाँदिनँ भनेर भूमिका भनेकी हुन्छ। तर मोहनले भनेपछि फकाइ फुलाइ गरी तिमीलाई मैले मजाक गरेको हो, तिमीले के भन्छौ, कतिको माया गर्छौ भनेर विचार गरेको, तिमीलाई मैले माया गर्छु, पहिला पनि माया गर्थेँ, माया नगर्नेमा तिमीलाई बिहे गर्थेँ भनेर भनिसकेपछि भने भूमिका फुलुक्क भएर खुसी भएर घर फर्केकी छन्। र अब घर गएर भने भूमिकाका सासू र आमाजूले के गर्लान् त, पहिले जस्तै दुःख कष्ट देलान् त, अब भने मोहनले डिभोर्स दिन्छु भन्ने कुरा साँचो डिभोर्स देलान् त, माया गरे जस्तो गरेर फकाइ फुलाइ गरेर मोहनले भने आफ्नो घर माइतबाट फर्काएका छन्। हो दर्शकबिनहरू, भुन्टी सिरियलमा भने अब सुकमायाले सबै कुरा थाहा पाइसकेपछि भुन्टी भने कस्तो अवस्थामा फेला परेकी छन्, कसैले अपहरण गरेका छन् कि भन्ने अब आशंका भएको छ र जसरी पनि सुकमायाले अब फेला पार्नै पर्छ भनेर उनी भने विभिन्न ठाउँ ठाउँमा खोज्न गएकी छन् र प्रहरीलाई पनि सपोर्ट गर्दैछन्। हो दर्शकबिनहरू, सुकमायाले भने पहिलेदेखि विभिन्न हराएका मान्छेहरू खोजिरहेकी छन् र पत्ता पनि लगाइसकेकी छन् र सफल पनि भएकी छन् र समाजको लागि धेरै राम्रा कामहरू गरिरहेकी छन् र दुःख दिनेलाई सजाय पनि दिलाएकी छन्। हो दर्शकबिनहरू, यसरी भने सुकमायाले अब जेरी र चिरियालाई दुःख दिएका छन् भने भूपेन्द्रलाई एकदम तरिकाले थर्काएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, भुन्टी सिरियल मन परेमा लाइक, कमेन्ट, सेयर, अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। शुभ दिन, शुभ प्रवाह, बाँकी पलहरू सुखमय रहोस्। धन्यवाद।